म्याडम, के गर्न लागेछौ तिमीले?
हजुर, मैले दुध तताइरहेको छु त।
अँ। होइन, तिमीले त आधा घन्टा भयो त दुध तताइराखेको, कि पानी धेरै राख्यौ र?
पानी राखेको होइन, गाईको दुध पातलै हुन्छ होइन।
अँ।
अनि अलि बेर तताएपछि नि, अलि बेर तताएर यो दुध सेलाएर फ्याट्ट फ्रिजमा राखिदिएर बेलुका हेर्दाखेरि तर यति बाक्लो लाग्छ क्या, टम्म बाक्लो तर लाग्छ।
अँ। अँ। ए, धेरै बेर तताएपछि तर लाग्छ?
तर लाग्छ धेरै बेर तताएपछि, अलि बेर तताएपछि तर लाग्छ। त्यो आधा घन्टा त भएको छैन, 10-15 मिनट हो।
अँ।
अनि त्यहाँबाट यो अलिअलि चिसो हुन्छ नि, अनि ट्याक्कै फ्रिजमा राखिदिएपछि बाक्लो तर लाग्छ। बेलुका दिनभरि चलाइन्न है, अहिले खानालाई निकालेपछि अनि यति तर भएछ कि
अँ। ए, तर त्यो तरै तर जम्मा गरी के हौ?
यति तर भएछ। अब अर्को बट्टा छ आधी, अब आधा बलिया यसलाई फिट्ने, फिटेर उता तर फिटेर मोही के अरे घिउ बनाउने अनि त्यसपछि घिउ हुन्छ नि त, खानालाई त पुग्छ नि त घिउ त, यसो बासी त खानालाई।
अँ। के गर्ने हो तर? हत्तेरी तर। ओहो, म्याडमको आइडिया त खतरा छ त भनेको।
ल ल, अब एक लिटर दुधले चिया खान पुग्छ, दुध खान पुग्छ, उस्तै परे मोही खान नि हुन्छ, घिउ पनि आउँछ थोरै धेरै। हप्ता 15-20 दिनमा बनाउँदाखेरि, 20-25 दिनमा बनाउँदाखेरि यति तर हुन्छ।
अँ।
अझ त्यहाँ अर्को भाँडामा पनि छ, 5-7 मुठी घिउ आउँछ कि खरायोको।
ल, ओके, बाई बाई भनिदियो ल।
ल बाई, ल सबैजनाले यसै गर्नु होला।